हाम्रो आत्मीय आमा बुवा हुनुहुन्छ राजु सर हजुर, माया म्याम हजुरहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई यो ठाउँमा महिमा छ भनेर चिनाइदिनु भयो म्यामज्यूलाई जहाँ जस्तो अवस्थामा भए पनि सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँमा उद्धार शान्ति केन्द्र खोलेर बस्नुहुने प्रमुख, उपप्रमुख र लिडरजनहरूमा पनि एकै मुष्टमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्यामेराम्यान सरज्यूलाई पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भजनमा उत्साहित पार्नु हुने सरज्यूहरूमा पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको सञ्चालिका म्यामज्यूलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी आफ्नो कामलाई पछाडि राखेर आफ्नो उद्धार हुन्छ भनेर आउनुहुने सम्पूर्ण आत्मीयजनहरूमा पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै शाखामा पनि सरज्यू म्यामज्यूलाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुहुने सम्पूर्ण लिडरजनहरूमा पनि एकै मुष्टमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले ईश्वर चुन्नु नै मेरो ठुलो गवाही हो। दुःखमा, पीडामा, दलदलमा फस्दाखेरि मैले ईश्वर चिने, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो त धेरै नै गवाही छन्, भनिसकेको छु। म पहिला चाहिँ मेरो बहिनीको गवाही भन्छु। मेरो बहिनी विश्वास गर्दैन थियो पहिला चाहिँ, अहिले गाउँ गयो भन्दै दिदी गएर म उतै जुट्छु भनेर गयो। बस्न मन हुँदा पनि अब घरमा सासूहरूले बोलाएको भएर गयो। अनि उसलाई चाहिँ मैले जाउँ न हिँड्नु, यहाँ परैमा त हो भनेको थिएँ। अनि एकचोटि मात्र हिँड, तँलाई विश्वास लाग्यो भने हिँड, बस दुई चार दिन बसेर दुई चारचोटि जुटेर जा, नभए तेरो इच्छा भनेको थिएँ। त्यसले एकदमै प्रेसर लो भएर उहाँ पनि एक्लै कोठामा बस्ने, ढलेर 2 घन्टा 3 घन्टा ढलेको अवस्थामा दिदीले हस्पिटल लगेर उपचार गरे। अनि रिपोर्ट धेरै मैले यहाँ मागेको थिएँ, ईश्वर रिपोर्टमा एकदमै नर्मल आउनुपर्छ पिता, हजुरले त्यो रगतहरू जति पनि दिएको छ त्यो राम्रो रिपोर्ट आउनुपर्छ भनेको थिएँ, त्यो पनि राम्रो रिपोर्ट आयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। ऊ चाहिँ यहाँ आउँदा एकदमै टाउको दुख्ने, अनि मेरो घरमा बस्दा पनि उसलाई प्रेसर लोले त्यहीँ ढाल्ला जस्तो ओछ्यानमै हराउने भइसकेको थिएँ। एकचोटि म्याम हजुरसँग हिँड, एकदमै बुझ्ने गरी तँलाई सिकाइदिनुहुन्छ म्याम हजुरले भनेर मैले म्याम हजुरको पासमा ल्याएँ। उसलाई म्यामले भनेको वचनद्वारा एकदम हृदयमा छोएछ। अनि म्यामज्यूले त कस्तो मनै छुने गरी भन्ने, मलाई त त्यो म्यामज्यूले चङ्गाइ गर्दा गर्दै ग्रहण गर्दा गर्दै मेरो एक पाखो यो पुरै दुखेर ऊ हेर्न नसक्ने भएर आएको थिएँ। त्यो वचन सुन्दा सुन्दै ग्रहण गर्दा गर्दै उसलाई त घर जाँदा भला चङ्ग भएर जान सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। अहिले एकदमै विश्वास गर्न सक्ने योग्यको बनाउनु भएछ। उद्धार शान्ति केन्द्रको सर्च गरेर डाउनलोड गर, अनि यहाँ म्यामज्यू सरज्यूहरूमा पनि फ्रेन्ड हो, त्यहाँबाट डाउनलोड गरेर बुझ भनेको थिएँ। अहिले चरीकोट बजारमा पनि उद्धार शान्ति केन्द्रै छ दिदी, म आज जान्छु भनेर हिजै चरीकोट कोठामा गएर बस्न सक्ने योग्यको बनाउनु भयो ईश्वर। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। जहीँ विदेशको ठाउँमा हुनुहुन्छ, कुवेतको ठाउँमा, उहाँले विश्वास गर्नुहुन्न थियो। तिजको भोलिपल्ट थियो, एकदमै टाउको दुखेर अघिल्लो दिन गाडी एक्सिडेन्ट भएको, 3-4 दिन अगाडि गाडी एक्सिडेन्ट भएको भन्नुभयो। अनि ईश्वरमा विश्वास गर्नुहुन्न बाबु, उद्धार शान्ति केन्द्र सर्च गरेर एकदमै वचन सुन्नु, हरेक काम बन्दैन भनेको काम पनि ईश्वरले बनाउनुहुन्छ भनेर मैले विश्वास दिएको थिएँ। त्यस्तै सुन्दै गर्दै गर्दै जानुभयो। अनि त्यहाँबाट विश्वास त गर्नुहुन्थ्यो। तिजको भोलिपल्ट एकदमै टाउको दुखेर जिउमा छुनै नहुने गरी लुगाले छुँदा पनि दुख्ने भएछ, मुख यति ठुलो हम्म सुन्नेर बस्नु भएछ। अनि भिडियो कल गर्नुभयो, बहिनीलाई अलि आउँदैन थियो चङ्गाइ गर्न। अनि दिदी गर्दैन भने। अनि त्यहाँबाट बाबुले चाहिँ लाज मान्दै हुनुहुन्थ्यो, लाज मान्नुहुन्न, भित्री आत्मा चाहिँ एकदमै गर्नुपर्छ, चोखो राख्नुपर्छ, आत्मा बलियो पार्नुपर्छ। बाबु हुन्छ भने मन गर्नुहोस्, भोलि बिहानबाट तपाईँ काममा जान सक्ने योग्यको हुनुहुन्छ, गाडी चलाउन सक्ने हुनुहुन्छ बाबु भनेर मैले एकदमै भित्री आत्मादेखि चङ्गाइ गरेँ। अनि वचनहरू सुनाएँ, भइसक्यो मन गर्नुहोस्, भोलि बिहान त भला चङ्गा भएर काम गर्न सक्नुहुन्छ बाबु भनेको थिएँ। भोलिपल्ट त एकदमै गाडी चलाउन सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। दिदीले पनि विश्वास गर्नुहुन्न थियो, ऊ संसारीमा भने हाम्रो परमेश्वर पिताले भन्नुभएछ आफू ईश्वरको भर छ भने अरू संसारिकमा हुनेलाई पनि उद्धार गर्न सक्छौ भन्नुभएको थियो। अनि दिदीले रुँदै फोन गरी म ज्वरो आएर उठ्न सक्दिनँ, अफिस जानुपर्ने भोलि भने। अनि त विश्वास गर्दैनस् होला, विश्वास गर्नुपर्छ, हुन्छ त्यत्रो ती चरीकोट बजारमा छ, तिमीहरू विश्वास गर्दैनौ, पूजापाठमा मात्र व्यस्त हुन्छौ भनेर मैले गरिदिन्छु, विश्वास गर है त निको हुन्छ भनेर मैले चङ्गाइ गर्दै अनि भाषा गर्दै एकदम आधी घन्टा जति भित्री आत्मा खोलेर बस म गरिदिन्छु भनेर उसलाई टाउकोमा हात राख्न लाएँ। मैले यहाँबाट भिडियो कलमा एकदमै चङ्गाइ गरेँ, अन्य भाषा गरेँ। एकछिन पछाडि त म खाना बनाउन सक्ने योग्यको भएँ हो रहेछ साँच्चीकै भनेर विश्वास गर्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा मेरो बहिनीले चाहिँ विश्वास गर्दैन थियो। मेरो घरमा चरीकोटबाट दुईवटा कुखुरा ल्याएको थियो, त्यो मान्छेलाई चलाउन खोजेको थियो होला। त्यो दुईवटा कुखुराको त त्यो मुन्टो त यति लामो हुने गरी अघिल्लो दिन बेलुका राम्रै छोपेको, भोलिपल्ट हुँदा त यति लामो मुन्टो पारेर जिउता भ्यालाक भ्यालाक मरिसकेको पनि छैन, बाँच्दा पनि बाँच्दैन, धुकधुकी मात्र थियो। म त्यतिखेरै यो सुकुम्बासी जग्गाको म मिटिङमा उहाँ चक्रपथ पुगेको थिएँ। ला भ्याइन चङ्गाइ चाहिँ गरेर जान्छु भनेर गएको थिएँ। बहिनीलाई दिउँसो एकदमै त्यो कुखुरा देखेर ईश्वर सम्झिन मन लागेछ, उसले अन्य भाषा गरी चाहिँ त्यो मोबाइलबाट वचन शिक्षा सुनाउँथ्यो। सुनाउँदा सुनाउँदै भोलि बिहान त मैले बेलुका सपनामा त्यो कुखुरा त भुर भुर उडेर चारो खाएको सपना थिएँ। ईश्वर यस्तै होस् है भनेको त भोलिपल्ट त मरेछ कि बाँचेछ भन्दा त एकदम जस्ताको तस्तै बनाउनु भएछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अस्तिको दिनदेखि मलाई चाहिँ एकदमै ज्वरो आएको थियो। यस्तो फिलामा चाहिँ मलाई दुईवटा गाँठो आएको थियो, बाथ हो कि के भन्दा रहेछन् संसारिकमा। एकदमै ईश्वरको वचन शिक्षा सुने, सन्तोषी म्याम हजुरको, हाम्रो राजु सर हजुरको मैले वचन शिक्षा सुन्दै सुन्दै गएँ। संसारिकमा हुन्थे भने हस्पिटलको बेडमा छटपटेर बस्नु पर्थ्यो होला, तर परमेश्वरको वचन शिक्षा सुने, आज महिमा आएर गवाई भन्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा हामीले विश्वास गर्नुपर्ने रहेछ। विश्वासमा कमी गऱ्यौँ भने हुँदैन कि भन्ने मात्र गफ मन गऱ्यौँ भने फुल स्टप लाएर बस्दो रहेछ। हुन्छ कि हुँदैन आफूले त्यसो भनेपछि त निको हुनै गाह्रो हुन्छ नि। हुन्छ, बिसेक हुन्छु, आज त गाह्रो होला, भोलि त ईश्वरले मलाई उठाउनु भइहाल्छ नि भन्ने मन गरेको थिएँ। आज बिहान काममा पनि जान सक्दिनँ होला भनेर खुट्टा टेक्ने भएको थिएन। अहिले छोरी बोकेर यहाँ महिमासम्म आउन सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा ईश्वर चिनाइदिनु भयो हाम्रो सरज्यू म्यामज्यूलाई पनि फेरि पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई यति नै हो। मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई होस्। हजुरहरूको गवाईले त मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।